जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम सन्दर्भको यो अर्को नयाँ श्रृङ्खलामा स्वागत छ। नमस्कार दर्शकवृन्द, म मिलन राई। कार्यक्रम सन्दर्भमा हामी विभिन्न सन्दर्भका कुराकानी गर्छौँ। समसामयिक राजनीतिक घटनाक्रम, कला, साहित्य, खेलकुद लगायत यावत विषयमा कुराकानी गर्ने गर्छौँ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामी वर्तमान अवस्थामा वर्षायाम बाक्लिएको छ, वर्षाको मात्रा देशैभरि बढेको अवस्था छ र यो वर्षासँगै प्राकृतिक जलवायुसँग सम्बन्धित विपत्ति पनि बढेको छ। बाढीका घटनाहरू हामी चाहिँ समाचारमा सुनिरहेका छौँ, आजभोलि पहिरोका घटनाहरू सुनिरहेका छौँ। यही काठमाडौँमै हेर्ने हो भने बागमती नदीले आफ्नो सीमा नाघेर बस्ती प्रवेश गरेको अवस्था छ। यी तमाम विषयमा चाहिँ जलवायुसँग सम्बन्धित विपत्तिहरू हामी कसरी समाधान गर्छौँ र हामीले कहाँ कहाँ के के गल्ती गऱ्यौँ लगायतका विषयमा हामी कुराकानी गर्नेवाला छौँ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ प्रकृति रिसोर्सेस सेन्टरका निर्देशक प्रविनमान सिंह। आउनुहोस्, उहाँसँग कुराकानी सुरु गर्नु। नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्ते मिलनजी। हजुर,
मैले कार्यक्रमको परिचयमै भने आज हामी के विषयमा कुराकानी गर्छौँ भनेर, होइन? तपाईँ यो प्रकृति रिसोर्सेस सेन्टरको निर्देशक हुनुहुन्छ। यो प्रकृतिसँग सम्बन्धित, जलवायुसँग सम्बन्धित तपाईँहरूले निरन्तर अध्ययन गरिरहनु भएको छ। वर्षायाम बढेको छ, यति बेला चाहिँ देशैभरि पानी चाहिँ परेको अवस्था छ र पानी परेसँगै प्राकृतिक विपत्तिका घटनाहरू पनि हामी सुन्ने गरेका छौँ, होइन? पहिरोका घटनाहरू सुन्ने गरेका छौँ। अब यो समाचारहरू हामीले सुनिरहँदाखेरि कतिपय अवस्थामा मानिसहरूले चाहिँ कमेन्ट गरेको हामी देख्छौँ। चाहिँ हामीले प्रकृतिलाई हाम्रो आफ्नो चाहिँ प्रकृति जुन अनुसारको थियो प्रकृतिमाथि हामीले चाहिँ कन्ट्रोल गर्न खोज्यौँ, त्यसको दुष्परिणाम मानवले भोग्नु परेको भन्ने पनि चाहिँ सुनिन्छ। तपाईँलाई के लाग्छ, यी सारा सन्दर्भहरू वास्तवमै हामीले प्रकृतिमाथि हस्तक्षेपै गरेको हो या यो अहिले जुन मानवीय क्षतिहरू भइरहेको छ यो चाहिँ घटाउने केही उपायहरू तपाईँहरूले के देख्नुभएको छ, तपाईँहरूको अध्ययनले के देखाइरहेछ, त्यहाँबाट सुरु गरौँ न।
हजुर, अब यो बर्खायाम सुरु भएसँगै होइन, अब बाढी पहिरोको घटनाहरू त हामीले वर्षेनी भोगिरहेका अवस्था हो। तर हामीले के भनौँ, केही महिना अगाडि जाने हो भने हामीसँग चाहिँ फेरि सुक्खा खडेरी लुको समस्याहरू पनि हामीले भोग्यौँ होइन। अब यस्ता जलवायुजन्य विपदका घटनाहरू होइन विगतका केही वर्षहरूमा अत्याधिक मात्रामा बढेकाको चाहिँ अवस्था चाहिँ छ, हामीले आफै पनि अनुभव गरिरहेका छौँ। चाहे त्यो खडेरी सुक्खाको घटना होस्, चाहे त्यो बाढी तथा पहिरो लगायतका भनौँ न जलवायुजन्य विपदका घटनाहरू हुन्। यो घटनाहरू, यस्ता विपदहरू अत्याधिक रूपमा बढ्नु र यसबाट ठुलो क्षति भइरहेको अवस्था के कारणले भइरहेको छ त भन्दाखेरि यसका विभिन्न कारणहरूमध्ये चाहिँ यो जलवायु परिवर्तन एउटा प्रमुख कारण हो भन्ने खालको एउटा वैज्ञानिकहरूको अध्ययनले चाहिँ देखाएको छ। यो जलवायु परिवर्तन भन्नाले हामीले विश्व उष्णीकरण अथवा विश्व तापक्रम वृद्धि, ग्लोबल वार्मिङ भनेर बुझ्नुपर्छ होइन।
ग्लोबल वार्मिङ
र विश्वको तापक्रम वृद्धि भइरहेको छ र वृद्धि हुने क्रममा छ। र यो तापक्रम वृद्धि सँगसँगै यस्ता जलवायुजन्य विपदका घटनाहरू होइन चाहिँ बढ्दै गइरहेको भन्ने कुरा चाहिँ नेपालका केही अध्ययनहरूले पनि देखाएका छन् र अन्तर्राष्ट्रिय स्तरमा विश्वव्यापी रूपमा भएका अध्ययनहरूले पनि त्यो कुरालाई चाहिँ पुष्टि गरेको छ।
जस्तै मैले यहीँ जोडेँ नि, जस्तै जलवायु परिवर्तन, ग्लोबल वार्मिङ, पृथ्वी तातिरहेछ होइन, यसका प्रमुख कारणहरू के के हुन् तपाईँले देख्नुभएको? ठ्याक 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 तपाईँले बुलेटमा भन्नु न।
अब यो पृथ्वीको तापक्रम वृद्धि हुनुको प्रमुख कारण भनेको त हरितगृह ग्यास उत्सर्जनै हो होइन। हरितगृह ग्यास भन्नाले हामीले सामान्य अर्थमा कार्बन ग्यास भनेर बुझौँ र कार्बन ग्यासको जुन अत्याधिक उत्सर्जन हाम्रो उद्योग, यातायात लगायतका क्षेत्रहरूबाट चाहिँ हामीले गऱ्यौँ, त्यो ग्यासको उत्सर्जनको कारणले गर्दाखेरि चाहिँ क्रमिक रूपमा पृथ्वीको तापक्रम चाहिँ वृद्धि भइरहेको छ। यसको आफ्नै विज्ञान छ होइन, तर चाहिँ सामान्य तहमा बुझ्दाखेरि चाहिँ कार्बन उत्सर्जन अत्याधिक मात्रामा हामीले जुन गरिरहेका छौँ होइन, त्यो कार्बन उत्सर्जनको कारणले गर्दाखेरि चाहिँ पृथ्वीको तापक्रम चाहिँ बढिरहेको चाहिँ छ।
यो कार्बन उत्सर्जन चाहिँ विशेष गरी यो फोसिल फ्युलहरू चलाएरै हो।
हजुर, यो कार्बन उत्सर्जनको एउटा प्रमुख स्रोत भनेको चाहिँ खनिज इन्धन प्रयोग बाट हुन्छ हैन। पेट्रोल, डिजल लगायतको खनिज इन्धनहरू जुन हामीले अब भनौँ मोटर गाडी, उद्योग, कल कारखानाहरूमा प्रयोग गर्छौँ हैन। अब त्यो खनिज इन्धनबाट निस्किने कालो धुवालाई नै हामीले कार्बन भनेर बुझौँ। र सँगसँगै यसका केही प्राकृतिक कारणहरू, स्रोतहरू पनि छन् कार्बनका, जस्तै वन जङ्गलमा आगलागी हुँदाखेरि चाहिँ त्यहाँबाट निस्किने धुवाँ पनि एउटा भनौँ कार्बन उत्सर्जनको, हजुर, कार्बन उत्सर्जन स्रोत हुनु भनेपछि ज्वालामुखी विस्फोटन हुँदाखेरि पनि केही मात्रामा कार्बनको उत्सर्जन हुने गर्छ।
जस्तै ठुलो परिमाणमा निस्किने कार्बन उत्सर्जन।
तर अहिलेको सन्दर्भमा चाहिँ मुख्य रूपमा मानव सिर्जित क्रियाकलापहरूबाट उत्सर्जन भएको कार्बनलाई नै प्रमुख जलवायु परिवर्तनको कारकको रूपमा चाहिँ लिइएको चाहिँ छ।
अनि यहीसँग मैले जोडेँ के अब वर्तमान अवस्थामा हामीले यो खनिज इन्धनबाट अन्य इन्धनमा स्विच गर्ने पनि ठ्याक्कै बेला आएको हो
यो विषयमा अहिले हजुर
यो, किनभने कार्बन उत्सर्जनका कारणले गर्दा चाहिँ तपाईँको ग्लोबल वार्मिङ बढेको छ, चाहिँ पृथ्वीका हिउँहरू पग्लेको अवस्था छ, हिउँ होइन विभिन्न भूभागमा भएका, हिमालयमा भएका, अन्टार्क्टिकामा भएका, चाहिँ उत्तरी गोलार्धमा भएका हिउँ पग्लिने अवस्था छ होइन। यही अवस्था हुने हो भने अबको 100 वर्षमा सबै हिउँ पग्लिसक्छ भन्ने चाहिँ मैले काहीँ कतै पढाएको थिएँ होइन।
हजुर
अब ठ्याक्कै हामीले यो अहिले त्यो खनिज इन्धनबाट अन्य जस्तै सोलर इन्धन हुनसक्छ, हाइड्रो इलेक्ट्रिसिटी हुनसक्छ होइन, त्यहाँ स्विच गर्नुपर्ने बेला आएको हो। यो
ढिलो भइसक्यो भन्छु म है।
ढिलै भयो।
यो जुन ऊर्जा रूपान्तरणको कुरा तपाईँले अहिले उठाउनुभयो हैन, यो अहिले अन्तर्राष्ट्रिय बहसको विषय चाहिँ भएको चाहिँ छ हैन। तपाईँले यो मैले अघि पनि भने यो हरितगृह ग्यासको उत्सर्जनमा चाहिँ कुन क्षेत्रको चाहिँ अत्याधिक कन्ट्रिब्युसन छ भन्दाखेरि चाहिँ ऊर्जा क्षेत्रको चाहिँ लगभग 2/3 भन्दा बढी कन्ट्रिब्युसन चाहिँ ऊर्जा क्षेत्रको रहेको छ हरितगृह ग्यास उत्सर्जन गर्नमा है। त्यसले गरिकन अहिलेको अन्तर्राष्ट्रिय स्तरमा बहस चाहिँ कसरी ऊर्जा क्षेत्रलाई चाहिँ स्वच्छ ऊर्जातिर, खनिज इन्धनबाट स्वच्छ ऊर्जातिर चाहिँ, हरित ऊर्जातिर चाहिँ लानुपर्छ भन्ने खालको बहस चाहिँ अहिले भइरहेको छ।
हरित चाहिँ ऊर्जा।
त्यसलाई चाहिँ हामीले ऊर्जा रूपान्तरण अथवा इनर्जी ट्रान्जिसन भन्ने गरेका छौँ। र हालसालै मात्र जुन कप सम्मेलन, जलवायु परिवर्तन सम्बन्धी जुन अन्तर्राष्ट्रिय सम्मेलन भयो, त्यसले पनि ठोस निर्णयहरू चाहिँ अगाडि बढाएको छ। जस्तै स्वच्छ ऊर्जाको उत्पादनलाई चाहिँ डबल गर्ने र ऊर्जा इफिसियन्सीलाई चाहिँ, इनर्जी इफिसियन्सीलाई चाहिँ ट्रिपलिङ गर्ने भन्ने खालका केही अन्तर्राष्ट्रिय लक्ष्यसहित चाहिँ अब चाहिँ ऊर्जा रूपान्तरणको कामलाई चाहिँ द्रुत गतिमा अगाडि बढाउने भन्ने खालको एउटा रोड म्याप चाहिँ अन्तर्राष्ट्रिय स्तरबाट चाहिँ भएको चाहिँ छ।
अनि तर ठ्याक्कै ढिलो भयो त भन्नुभयो तपाईँले, तर यो त वर्ल्ड इकोनोमीसँग पनि जोडिएको छ हेर्नुहोस् होइन। विश्वका चाहिँ शक्ति राष्ट्रहरू अझै त्यो खनिज इन्धन चाहिँ उत्पादन गरेर विश्व बजारमा अझ बेचेर अझ धनी हुने होडमा लागेको अवस्था छ। ढिलो त भयो, तर ठ्याक्कै स्विच गर्न सक्ने चाहिँ यो वर्ल्डको जो इकोनोमी पोलिटिक्स त छैन नि त, फेरि के होला त समाधान?
हजुर, यसमा अब भू राजनीतिसँग चाहिँ यो विषय जोडिएकै छ जलवायु परिवर्तनको सन्दर्भमा हैन। तपाईँले भन्नुभयो अझै पनि केही राष्ट्रहरू चाहिँ को अर्थतन्त्र चाहिँ खनिज इन्धन बाट हुने आम्दानी अथवा आयबाट चाहिँ चलिरहेको छ हैन। त्यो ठुला ठुला भनौँ न शक्ति राष्ट्रहरूको हेर्ने हो भने चाहिँ हैन। त्यसले गर्दाखेरि उहाँहरू यो जुन ऊर्जा रूपान्तरणको जुन अहिले सन्दर्भ जुन बहस चलेको छ त्यसको पक्षमा चाहिँ त्यति देखिनुहुन्न। तर हाम्रो जस्तो राष्ट्र जहाँ चाहिँ ऊर्जाको प्रचुर सम्भावना छ, स्वच्छ ऊर्जाको प्रचुर सम्भावना छ, त्यस्ता राष्ट्रहरूले चाहिँ अहिले चाहिँ ऊर्जा रूपान्तरणको बहसलाई चाहिँ, र हामी आफै जोखिममा पनि छौँ, जलवायु परिवर्तनको जोखिममा पनि छौँ, त्यसले गर्दाखेरि चाहिँ ऊर्जा रूपान्तरण हाम्रो लागि चाहिँ एकदम उत्तम विकल्पको रूपमा चाहिँ रहेको छ।
तर यस्तो छ नि, मैले त्यहीसँग जोडेँ ल रिलेटेड, जस्तै जियोपोलिटिक्सले असर गर्छ। अहिले हामीलाई थाहा छ, हाम्रा राज्य सञ्चालकहरू, हाम्रा नेताहरू, प्रधानमन्त्री, इभन राष्ट्रपति सबलाई थाहा छ, तपाईँ हामी सर्वसाधारणलाई पनि थाहा छ होइन। यो चाहिँ जैविक ऊर्जाका कारणले गर्दाखेरि ग्लोबल वार्मिङ बढेको छ। अझ हामी जस्तो चाहिँ भूगोल भएको, हाम्रो जस्तो चाहिँ हिमाली पहाडी भूगोल भएका जहाँ चाहिँ धेरै प्राकृतिक विपत्तिको सम्भावना हुन्छ, त्यो राष्ट्रहरू त अझ बढी जोखिममा छ भन्ने हामीलाई थाहा छ। त्यसको समाधानको उपाय पनि थाहा छ, हामीले चाहिँ हरित ऊर्जातिर ट्रान्सफर्म हुने होइन। तर त्यो जैविक ऊर्जा चाहिँ खपत गर्दैनौँ भन्ने या चाहिँ त्यो खालका चाहिँ सवारी साधनहरू, त्यो खालका चाहिँ कल पूर्जाहरू हामी चलाउँदैनौँ भनेर हामीले प्रतिबन्ध लाउन सक्ने अवस्था पनि त छैन नि तपाईँहरू, होइन र? जियो पोलिटिक्सले त असर गरेकै छ।
हो, यसमा चाहिँ अब आजकै दिनबाट चाहिँ हामी खनिज इन्धन प्रयोग गर्दैनौँ भन्ने खालको अवधारणा पनि होइन, होइन? किनकि हाम्रा अझै पनि हाम्रो अर्थतन्त्रको ठुलो भाग चाहिँ खनिज इन्धनबाटै चलेको अवस्था चाहिँ छ। त्यसले गर्दा तर क्रमिक रूपमा चाहिँ हामी चाहिँ खनिज इन्धनबाट चाहिँ स्वच्छ ऊर्जा, हरित ऊर्जातिर चाहिँ रूपान्तरण हुनुपर्छ भन्ने अहिलेको बहसको विषय हो। त्यो पाथवेमा, त्यो डिरेक्सनमा, होइन, त्यो दिशामा चाहिँ हाम्रो ऊर्जाको रणनीति, नीति, कार्यक्रमहरू चाहिँ अगाडि बढ्नुपर्छ भन्ने खालको चाहिँ अहिलेको माग चाहिँ त्यो हो जलवायु परिवर्तनको सन्दर्भमा, होइन। त्यसले गर्दा किन आजकै दिनमा हामी खनिज इन्धन प्रयोगै गर्दैनौँ। हामी भनौँ न खनिज इन्धन जुन हाम्रो विशेष गरी हाम्रो सन्दर्भमा त खनिज इन्धन त फेरि आयातित खनिज इन्धन हो नि त।
हो,
देशको ठुलो अर्थतन्त्र फेरि त्यसमा खनिज इन्धनको भनौँ न खरिदमा गएको छ, होइन।
त्यो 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 आयात गर्न खरिदमा गएको छ।
अब त्यसको आर्थिक पाटो आफ्नो ठाउँमा छ, होइन। तर चाहिँ हाम्रो अहिलेको माग भनेको चाहिँ होइन, विशेष गरिकन क्रमिक रूपमा हामीले चाहिँ खनिज इन्धनको प्रयोगलाई कम गर्ने र खनिज इन्धनको प्रयोगलाई कम गर्दै जाँदाखेरि चाहिँ यसले चाहिँ जलवायु परिवर्तन, वातावरण लगायतका क्षेत्रमा पनि यसले सकारात्मक सुधार पार्छन् र सँगसँगै देशको अर्थतन्त्रलाई पनि यसले चाहिँ सुधारात्मक बनाउनको लागि चाहिँ सहयोग पुग्छ भन्ने नि अहिलेको विश्लेषण, अहिलेको बुझाइ चाहिँ त्यो हो। हजुर।
मैले अलिकति विषयान्तर गरेँ ल, तपाईँको रिसर्चको भर्खर गर्नुभएको रिसर्च गर्नुभएको एउटा फाइन्डिङ्स तपाईँहरूले निकाल्नै भएको होला। जस्तै मेलम्चीमा चाहिँ गत वर्ष ठुलो बाढी गयो होइन, यतिसम्म बाढी गयो कि तपाईँको त्यहाँ भएका घरहरू बजार पुगिए, भयावह स्थिति थियो होइन। त्यो त ठुलै नेपालको इतिहासमा त्यो एउटा ठुलो चाहिँ विपत्ति नै हो होइन। भूकम्प पछिका त्यो मान्छेहरू जति प्रभावित भए त्यो चाहिँ आँकडा हेर्ने हो भने भूकम्प पछिका होइन।
हजुर
यस्ता खालका प्राकृतिक चाहिँ जलवायुजन्य चाहिँ विपत्तिहरू चाहिँ कसरी किन आउने गर्छ, तपाईँले के भेट्नुभयो तपाईँको रिसर्चमा?
हजुर। अब मेलम्चीकै बाढीको कुरा गर्ने हो भने होइन, 78 सालमा चाहिँ भनौँ असार 1 गते र असार 26 गते गरेर दुईचोटि ठुलो बाढी त्यो क्षेत्रमा चाहिँ गयो र त्यसले भनौँ न ठुलो मात्रामा चाहिँ त्यहाँको जनधनको क्षति गरेको अवस्था चाहिँ छ, होइन। अब मेलम्ची नगरपालिका र हेलम्बु नगरपालिका, हेलम्बु पालिका गाउँपालिका भनौँ, हेलम्बु गाउँपालिका र मेलम्ची नगरपालिकालाई चाहिँ बढी क्षति गर्यो त्यो बाढीले गर्दाखेरि चाहिँ। अब त्यही दुइटै गाउँपालिकाको तथ्याङ्कलाई हेर्ने हो भने चाहिँ लगभग लगभग 60 अरब रुपियाँ नेपाली रुपियाँ बराबरको चाहिँ क्षति भयो भन्ने खालको चाहिँ उहाँहरूकै पालिकाकै आँकडा चाहिँ छ अब भनौँ न। र प्रकृति रिसोर्स सेन्टरले गरेको अध्ययनले पनि प्रति परिवार चाहिँ कति क्षति भयो त भनेर हामीले 120 परिवारको सर्वेक्षण गरेका थियौँ, बाढी प्रभावित परिवारहरूको। त्यो सर्वेक्षणमा चाहिँ हामीले के पायौँ भनेपछि प्रति परिवार चाहिँ 62 लाख नेपाली रुपियाँ बराबरको चाहिँ आर्थिक हानि तथा नोक्सानी भएको भन्ने खालको त्यो अध्ययनले देखाएको छ। त्यसमा चाहिँ विशेष गरिकन आर्थिक पक्षलाई हामीले समावेश गर्दाखेरि चाहिँ घर, खेत, भनौँ बाली नाली, अन्न, गाईबस्तु लगायतका क्षतिहरूलाई चाहिँ हामीले समावेश गर्दाखेरि चाहिँ प्रति परिवार लगभग 62 लाख नेपाली रुपियाँ बराबरको चाहिँ क्षति भएको भन्ने खालको चाहिँ भनौँ न हाम्रो अध्ययनको निष्कर्ष चाहिँ छ। र यो आर्थिक क्षति सँगसँगै धेरै गैर आर्थिक क्षतिहरू पनि त्यो प्रभावित समुदायमा भएको भन्ने खालको चाहिँ अध्ययनको अर्को निष्कर्ष छ। उदाहरणको लागि चाहिँ हामीले सर्वेक्षण गरेको परिवारहरूमध्येमा चाहिँ 85% परिवारमा चाहिँ मानसिक समस्या चाहिँ रहेको भन्ने खालको चाहिँ त्रास होइन चाहिँ रहेको भन्ने खालको चाहिँ यो सर्वेक्षणले देखाएको चाहिँ छ।
अझ त्रास,
मानसिक समस्या चाहिँ व्यापक रूपमा चाहिँ रहेको। एउटा तपाईँले भन्नुभयो जस्तो गरिकन बाढीको त्रास होइन, अब बाढी कहिले आउँछ भन्ने कुरा, किनकि हरेक वर्ष त्यो क्षेत्र बाढीको जोखिममा रहेको छ। र अर्को भनेको चाहिँ आर्थिक जुन क्षति उहाँहरूले भोग्नुभयो त्यो आर्थिक क्षतिबाट अब कसरी उँभो लाग्ने त भन्ने खालको भनौँ न उहाँहरूको मनमा होइन त्यो चाहिँ डर चाहिँ अझै पनि रह्यो होइन। त्यसले गर्दाखेरि चाहिँ लगभग 85% भनौँ न त्यो सर्वेक्षण गरेका परिवारहरूमा चाहिँ हामीसँग चाहिँ हाम्रो परिवारमा मानसिक समस्या छ भन्ने खालको चाहिँ गरियो भने छ भनेपछि अर्को भनेको त्यहाँ चाहिँ विशेष गरिकन सांस्कृतिक र धार्मिक महत्त्वका थुप्रै भनौँ न खोला किनारमा होइन थुप्रै बौद्ध धर्मसँग सम्बन्धित र हिन्दू धर्मसँग सम्बन्धित संरचनाहरू थिए। ती संरचनाहरूमा पनि क्षति भएको भन्ने खालका अध्ययनले निष्कर्ष गरेको छ।
सार्वजनिक सम्पत्तिहरू, स्कुल विद्यालयहरू,
सार्वजनिक सम्पत्तिहरू, स्कुल विद्यालयहरू त भइहाले, तर सांस्कृतिक र धार्मिक जुन सम्पदाहरू छन्, खोला किनारमा थुप्रै घाटहरू थिए, मसान घाटहरू चाहिँ थिए, ती घाटहरू चाहिँ अहिले बगाएको होइन र त्यहाँका स्थानीयहरूलाई चाहिँ अब भनौँ न काजक्रिया गर्नको लागि चाहिँ अप्ठ्यारो परेको भन्ने खालका कुराहरू पनि हाम्रो अध्ययनको क्रममा समुदायहरूबाट चाहिँ हामीले पाएका चाहिँ थियौँ।
यो जस्तै यस्ता प्रकृतिका विपत्तिहरू चाहिँ प्रकृतिले चाहिँ आफ्नो बाटो आफ्नो चाहिँ गति अनुसार त प्रकृति त चलिरहेकै हुन्छ। अलिक बढी मानवीय हस्तक्षेप पनि भएको हो। जस्तै बस्तीहरू तपाईँको खोला सागरो हुने गरी चाहिँ बस्तीहरू बसाल्ने चाहिँ त्यो खालका घटनाहरूले गर्दा पनि यस्ता घटनाहरू हुने गर्छन्।
अब यसमा दुवै खालका तर्कहरू चाहिँ छन्। तपाईँले भन्नुभएको जस्तो गरिकन मानव निर्मित संरचनाहरूको कारणले गर्दाखेरि पनि जोखिम बढेको अवश्य पनि हो होइन। मानव निर्मित संरचना जस्तै हामीले जुन हिसाबले अहिले बाटो बनाइरहेका छौँ होइन, त्यो बाटोले गर्दाखेरि पनि पहिरो र को घटनाहरू चाहिँ बढाएको भन्ने खालका अन्य विभिन्न अध्ययनहरूले पनि देखाएको चाहिँ छ होइन। त्यस्तै गरिकन खोला किनारको क्षेत्रमा चाहिँ बस्ती बसाल्दाखेरि चाहिँ त्यो बस्ती जोखिममा, बाढीको जोखिममा हुने स्वाभाविकै भइहाले। त्यस्ता खालका घटनाहरू चाहिँ हामीले देखेका छौँ होइन। अब काठमाडौँकै हकमा पनि र अन्य ठाउँहरूमा पनि हामीले मानव सिर्जित संरचनाहरूको कारणले गर्दाखेरि चाहिँ विपदको जोखिम बढेको भन्ने खालका छन् भनेपछि सँगसँगै हामीले के पनि बुझ्नुपर्छ भनेपछि जुन चरित्रको पानी अहिले हामीले देखिरहेका छौँ त्यो मुसलधारे पानी भनौँ न, छोटो समयमा ठुलो पानी पर्ने अहिलेको त्यो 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 चाहिँ अहिलेको अध्ययनहरूले के भनिरहेको छ भनेपछि त्यो भनेको चाहिँ जलवायु परिवर्तनको एउटा चाहिँ भनौँ न प्रभाव हो होइन।
त्यो आफैमा अस्वाभाविक हो।
जुन हिसाबले अहिले पानी परिरहेको छ होइन, त्यो पानीमा आएको परिवर्तनको चाहिँ यो मुख्य कारण भनेको जलवायु परिवर्तन हो। र जलवायु परिवर्तन पृथ्वीको तापक्रम बढेको कारणले गर्दाखेरि चाहिँ यसरी चाहिँ पानीको चरित्रमा चाहिँ फरक भएको। त्यो मुसलधारे पानी पर्दाखेरि चाहिँ ले गराउने क्षति चाहिँ जुन हामीले अहिले समुदायमा भोगिरहेका छौँ, जुन मेलम्ची लगायतका क्षेत्रहरूमा हामीले देख्यौँ। हजुर।
जस्तै मुख्यतः यो सबैको कारण मानव नै हो होइन त? जस्तै दुबईमा हामीले चाहिँ केही महिना अगाडि पनि देख्यौँ, क्लाउड सिडिङ गर्दाखेरि तपाईँको दुबई नै चाहिँ डुबाएको अवस्था, अर्बौँको क्षति भएको अवस्था।
हजुर।
यहाँ हामी चाहिँ मुसलधारे पानी केही छोटो समयलाई आउने तर त्यसले क्षति भव्य गर्ने होइन, यी सबैको कारण चाहिँ मानिस नै हो होइन त?
हजुर हजुर। यसमा दुई तरिकाले हामीले यसलाई मानव सृजित भन्न सक्छौँ।
पहिलो जुन जलवायु परिवर्तनको जुन हामीले कुरा गरिरहेका छौँ होइन, विश्व तापक्रम वृद्धिको कुरा गरिरहेका छौँ, त्यो तापक्रम वृद्धि किन भयो त भन्दाखेरि चाहिँ मानवले उत्सर्जन गरेको हरितगृह ग्यासको कारणले गर्दाखेरि चाहिँ विश्व तापक्रम वृद्धि भएको हो। त्यो तापक्रम वृद्धि भएको कारणले गर्दाखेरि चाहिँ हामीले जलवायुजन्य विपदहरू भोगिरहेका छौँ भन्दाखेरि त्यो पाटोबाट पनि यो मानव सृजितै हो है। किनकि जलवायु परिवर्तनको कुरा गर्दाखेरि मानव सृजित उत्सर्जनको कारणले गर्दाखेरि जलवायु परिवर्तनको कुराहरू अहिले उठिरहेको हो नि त। एउटा पाटो त्यो पनि भयो र दोस्रो पाटो जुन स्थानीय तहमा चाहिँ जुन हाम्रो मानव सृजित संरचनाहरूको कारणले गर्दाखेरि चाहिँ जुन विपदका घटनाहरू, विपदका जोखिमहरूलाई अझ बढाइरहेको छ होइन, त्यो सन्दर्भमा चाहिँ फेरि पनि मानव सृजितै हो। त्यसले गर्दाखेरि हजुर
यसलाई यसरी भन्न सकिन्छ, जस्तै यसरी ग्लोबल वार्मिङ भइरहेको छ, यो कार्बन जन्य चाहिँ ग्यासहरू हामी चाहिँ उत्सर्जन गरिरहेछौँ, त्यसले त ओजन लेयरमा पनि असर गर्छ। समग्रमा भन्ने हो भने हामीले अहिलेको फाइदाको लागि भविष्यको सन्ततिको चाहिँ भविष्य त डामाडोल पार्ने भयौँ, या चाहिँ यो पृथ्वी हाम्रो जेनेरेसनको लागि मात्रै त थिएन, तर हामीले आफ्नो बारेमा मात्रै सोच्यौँ, मानव जातिले आफ्नो चिहान आफै खन्दै गरेको अवस्था जस्तो हो।
हजुर केही हदसम्म त हामीले त्यो हिसाबले पनि सोध्नुपर्ने चाहिँ हुन्छ होइन। जस्तै हजुर हजुर
किनभने ओजन लेयर तपाईँको चाहिँ नरहने भएपछि यहाँ मानव जाति त के अन्य जीवजन्तु पनि बस्ने अवस्था हुन्न होइन।
जीवजन्तु पनि हजुर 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 हजुर
त्यो कारणले गर्दा यो कुरोप्रति त सबै सचेत त बन्नुपर्छ होला नि त, विश्वभरिका विशेष गरी राज्य सञ्चालकहरू होइन, जनताहरू।
हजुर अहिले यो जलवायु परिवर्तनको सन्दर्भमा हामीले यसलाई चाहिँ इन्टरजेनेरेसनल इक्विटी अथवा चाहिँ भनौँ न अब के भन्छ दुई पुस्ता बिचको होइन समानताको विषयलाई लिएर पनि हामीले कुरा अहिले बहसहरू चाहिँ भइरहेको चाहिँ छ होइन। अहिलेको वैज्ञानिक प्रक्षेपण अनुसार चाहिँ सन् 2050मा चाहिँ पृथ्वीको तापक्रम चाहिँ 2 डिग्री सेल्सियस नजिक पुग्नेछ भन्ने खालको चाहिँ 2 डिग्री सेल्सियस ले चाहिँ बढ्नेछ भन्ने खालको चाहिँ अहिलेको अध्ययनहरूले देखाएको छ होइन।
बढ्नेछ।
अब सन् 2050मा चाहिँ कुन जेनेरेसन बस्छ त भनेर भन्दाखेरि अहिलेको युवा पुस्ताहरू होइन, किनकि लगभग 30 वर्ष 25-30 वर्षको कुरामा जाँदाखेरि कुरा गर्दाखेरि चाहिँ अहिलेको युवा पुस्ताहरूले चाहिँ त्यो बेला चाहिँ पृथ्वीको भोग्ने हो। र अहिलेको तापक्रम वृद्धि हामीले हेर्दाखेरि चाहिँ लगभग 1 डिग्री सेल्सियसको चाहिँ तापक्रम वृद्धि भएको भन्ने खालको अहिलेको अध्ययनले देखाएको छ होइन, एकभन्दा अलिक थोरै बढेको भन्ने खालको चाहिँ छ होइन। अब 2 डिग्री तापक्रममा चाहिँ कस्तो खालको पृथ्वी चाहिँ हामीले भोग्नुपर्ने हो त, किनकि 1 डिग्रीमा त हामीले यस्तो खालको विपदका घटनाहरू हामीले भोगिरहेका छौँ भनेपछि तापक्रम वृद्धि सँगसँगै यस्ता विपदका घटनाहरू अझ भयावह हुन सक्ने भन्ने खालको चाहिँ सङ्केत चाहिँ अहिले विभिन्न अध्ययनहरूले चाहिँ देखाइरहेको चाहिँ अवस्था छ होइन। त्यसले गर्दाखेरि तपाईँले उठाउनु भएको जुन अन्तर्पुस्ताको समानताको कुरा छ होइन, यदि हामीले आजको दिनमा यो तापक्रम वृद्धि कम गर्नको लागि हामीले काम गरेनौँ, ठोस निर्णयहरू लिएर अगाडि बढेनौँ भने चाहिँ हाम्रा पुस्तालाई चाहिँ हामीले योभन्दा भनौँ डरलाग्दो, योभन्दा भयावह पृथ्वी चाहिँ हामीले हस्तान्तरण गरेर जान्छौँ भन्ने खालको चाहिँ एउटा डर, एउटा त्रास चाहिँ रहेको चाहिँ छ।
अन्त्यमा मैले के सोधेँ भने कार्यक्रमको अन्त्यतिर पनि छौँ। अब मेलम्चीको मैले अघि फेरि त्यतातिर अलिकति फर्किन चाहेँ क्या, जस्तै बस्तीहरू धेरै मानव सभ्यता नदी किनारबाट सुरु भएको छ।
हजुर।
इभन भन्ने हो भने तपाईँ हामी यहाँ चाहिँ सिन्धु घाटीको सभ्यतादेखि लिएर गङ्गा नदी किनारमा बस्ने सभ्यता, नेपालकै कुरा गर्ने कोशी नदीमा बसेका बस्तीहरू हामी पढ्ने गर्छौँ होइन। अझ चाहिँ अन्य विश्वका अन्य मुलुकतिर पनि नाइल नदीका किनारमा बसेका बस्तीहरू त्यो हामी पढ्ने गर्छौँ। तर मानव जाति चाहिँ पानी बिना बाँच्न सक्दैन, त्यो त निश्चितै हो। तर अब पानीकै छेउमा, नदीकै छेउमा बस्नुपर्ने चाहिँ अवस्था पनि त होइन, किनभने मान्छेले आफू जहाँ छ त्यहाँ पानी पुर्याउने गरेको मान्छेले त्यो ज्ञान आर्जन गरिसक्यो। अब नदी किनारमा बस्ने अव्यवस्थित बस्तीहरू भएका कारणले गर्दा नदीले त आफ्नो बाटो, नदी त फैलिन्छ, नदी बढ्छ।
यो खालका समस्या समाधान गर्न राज्यले चाहिँ बस्ती सार्ने, स्थानान्तरण गर्ने जस्ता कुराहरू गर्नु पर्थ्यो कि भन्ने एउटा तर्क छ। तपाईँ के भन्नुहुन्छ यो विषयमा?
स्थानान्तरण एउटा विकल्प हो होइन, त्यो तर त्यो मेरो विचारमा चाहिँ के भनेपछि त्यो एउटा अन्तिम विकल्प हो होइन। अब तर चाहिँ त्यो विकल्पमा पुग्नुभन्दा अगाडि थुप्रै अन्य कामहरू चाहिँ हामीले त्यो बस्तीलाई सम्भावित भनौँ न बाढीबाट चाहिँ बचाउनको लागि हामीले गर्न सक्छौँ भन्ने खालका छन्। जस्तै उदाहरणको लागि चाहिँ यो पूर्व सूचना प्रणालीको चाहिँ हामीले विकास गर्ने, विशेष गरिकन नदी तटीय क्षेत्रका जति पनि बस्तीहरू छन् होइन, त्यस्ता बस्तीहरूमा चाहिँ पूर्व सूचना प्रणालीको चाहिँ हामीले विकास गर्दै गयौँ भने चाहिँ त्यसले बाढीबाट हुने क्षतिलाई चाहिँ हामीले कम गर्न सक्छौँ।
होइन, जनको त क्षति बच्यो, धनको क्षति त फेरि रोकेन नि त, घर त बगाउने नै भए, घर त सार्न मिल्दैन सूचना पाए पनि।
हजुर हजुर, त्यसमा पनि केही अन्य उदाहरणहरू छन्, प्र्याक्टिसहरू छन् होइन। अब जस्तै अर्को कुरा गरेको भन्नाले समुदायलाई चाहिँ बाढीको बेलामा कसरी सुरक्षित हुने भनेर त्यो क्षमता हामीले community based disaster risk reduction भन्छौँ होइन, समुदायमा आधारित विपद जोखिम न्यूनीकरणका कुराहरूलाई चाहिँ हामीले प्र्याक्टिस गर्न सक्यौँ भने चाहिँ त्यसले पनि ठुलो मात्रामा त जनधनको क्षतिलाई चाहिँ हामी कम गर्न चाहिँ सक्छौँ। र सँगसँगै नदी किनारका बस्तीहरूलाई सुरक्षित गर्नको लागि केही भौतिक संरचनाहरू खोलामा हामीले बनायौँ भने त तटबन्धन लगायतका कामहरू चाहिँ हामीले गर्न सक्यौँ भने चाहिँ त्यसले पनि क्षति कम गर्नलाई चाहिँ कम गर्छ।
तटबन्धन
र यति सबै कुराहरू गर्दा गर्दै पनि भएन। जस्तै मेलम्चीको केसमा सन्दर्भमा जोड्दाखेरि चाहिँ जुन स्केलको बाढी त्यहाँ आयो, अब त्यस्ता खालका स्केलको बाढी आउँदाखेरि चाहिँ भनौँ न अब त्यो खालको विपद आउँदाखेरि चाहिँ स्थानान्तरणको मुद्दालाई पनि हामीले चाहिँ बहसको विषयमा चाहिँ ल्याउनुपर्छ। तर स्थानान्तरण गर्नु त्यति सजिलो चाहिँ छैन होइन। हामीले प्राविधिक हिसाबले स्थानान्तरण लगानीको हिसाबले पनि ठुलो छ र समुदायको हिसाबले पनि होइन, अब समुदायले स्थानान्तरणको लागि चाहिँ पहिलो प्राथमिकता अथवा पहिलो रुचिको चाहिँ फेरि समुदायको पनि नहुन सक्छ, विषय नहुन सक्छ, किनकि त्योसँग समुदायको आफ्नो आत्मीयता होला, त्यो ठाउँसँग जोडिएको आफ्नो धर्म, परम्परा, संस्कृति, परिवार लगायतका कुराहरू चाहिँ हुन्छन्।
राज्यको ठुलो लगानी हुन्छ त्यसमा, विषय हुँदैन है।
त्यसले गर्दा स्थानान्तरणलाई चाहिँ मेरो विचारमा चाहिँ एउटा अन्तिम विकल्पको रूपमा, जहाँ चाहिँ अरू विकल्पहरूले काम नगरिसकेपछि चाहिँ एउटा अन्तिम विकल्पको रूपमा चाहिँ हामीले लिन सक्छौँ।
यो हामीले गरेको कुरा, यो विषयवस्तु आधा घन्टा कार्यक्रममा त सकिँदैन वास्तवमा भन्यो भने।
हजुर।
अझ हामी गहिरिएर कुरा गर्न पाएनौँ पनि, फेरि पनि अरू कुनै कार्यक्रममा कुरा गरौँला।
ए हुन्छ, हुन्छ मिलनजी,
कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद मिलनजी, आफ्नो कुराहरूलाई राख्ने मौका दिनुभयो। जनता टेलिभिजन र मिलनजी तपाईँलाई मेरो र मेरो संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीले जलवायु परिवर्तन, वर्षायाममा आएका प्राकृतिक विपत्ति, जलवायुयुक्त विपत्ति र त्यसका समाधानका उपायका विषयमा हामीले कुराकानी गऱ्यौँ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो प्रकृति रिसोर्सेस सेन्टरका निर्देशक प्रविनमान सिंह। कार्यक्रम सन्दर्भको अर्को सन्दर्भ लिएर फेरि पनि आउनेछौँ। त्यति बेलासम्म हेर्दै गर्नुहोला जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन र सुन्दै गर्नुहोला रेडियो जनता 89.1 मेगाहर्ज। त्यति बेलासम्म बिदा दिनुहोला। हस्त धन्यवाद, नमस्कार।